दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कमेन्ट बक्समा कुराहरू पनि राख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने झन्झन प्रभावशाली हुँदै गएका छन्। यसले पुराना र बुढा दलहरू तथा भ्रष्टाचारी नेताहरूलाई निकै टाउको दुखाइ बनेका छन्। त्यसैले रवि लामिछाने दर्शक महानुभावहरू प्रतिशोध रूपले यति बेला कारागार जीवन बिताइराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, अदालतले अनुमति दिएको 79 दिनसम्म पनि रवि लामिछानेलाई कारागार अड्डासार नगरेको सरकारले रवि लामिछानेलाई अन्ततः रूपन्देहीमा चुनाव आउनै लाग्दा, उपनिर्वाचन आउनै लाग्दा उनलाई कारागार सारी गरिएको छ। यसबारे विशेष रिपोर्ट रहेको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार र यो मानव अधिकार र त्यो मानव अधिकार, दर्शक महानुभावहरू, कुनले कसले न्याय कति दियो त, सबै मिले महत्त्व छ त, यसबारे पनि विशेष रिपोर्ट छ। नक्खु कारागारमा 422 जना कैदीको ब्लकमा रवि लामिछाने रोइराखेका छन्। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 सालको निर्वाचनमा 190 सिट आउने ठोकुवा गरेको छ। राजनीतिक प्रतिशोधले यिनीहरूले जहाँ मलाई मङ्गल ग्रह लगेर राखे पनि म नडराउने भन्दै रवि लामिछानेले बताएका छन्। भैरवा जेलको भित्तामा रवि लामिछानेले अब कृष्ण जन्मिने छैन, जन्मेकाहरू नै कृष्ण बन्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने उपनिर्वाचनको मुखैमा रवि लामिछानेलाई सरकारले डराएर कारागार सारेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। केन्द्रीय नेता दीपक बोहराले उपनिर्वाचनका कारण रवि लामिछानेलाई सारिएको बताएका हुन्। शनिबार नक्खु कारागार परिषदमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले उपनिर्वाचनका कारण सरकार डराएर अहिले रवि लामिछानेलाई नक्खु कारागार सारिएको बताएका छन्। उनले भने, यो सरकार डरायो, भैरवा राखेर चुनाव जित्छ जस्तो लागेको हो। उपनिर्वाचनका कारण जस्तो देखिन्छ, किनकि जेठ 17 गते आदेश भएको थियो, किन त्यो बेला दिएन थाप नेता बोहराले भनेका छन्। जति बेला हामीले रवि लामिछानेलाई सारिनु पर्छ, सुरक्षित ठाउँमा त्यहाँ पठा अप्ठ्यारो छ भनेका थियौँ, मानव अधिकार आयोगले नै किन भन्नु पर्यो त? उनले रवि लामिछानेलाई जुनसुकै कारागारमा राखे पनि सुरक्षित राख्नुपर्ने बताएका छन्। नक्खु राख्दा समस्या भएन, सुरक्षा हुनुपर्ने हो। पछिल्ला कैलालीका कारागारहरूमा जुन घटनाहरूलाई भइरहेका छन् त्यसले के देखाउँछ? रवि लामिछानेलाई जहाँ भए पनि सुरक्षित हुनु पर्यो नि, त्यो उनीहरूको जिम्मेवारी हो, ती नेताले बताएका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेले यीहरूले जहाँ लगेर राखेर प्रतिशोध साधे पनि आफू नडराउने बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः अदालतले आदेश दिएको 79 दिनमा रवि लामिछानेको नक्खु कारागार बल्ल अड्डासार भएको छ। सभापति रवि लामिछानेको उस्तै ठाँट, उस्तै चाल, उस्तै ढाल देखिएको छ। रासपा सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले अड्डासारको अनुमति दिएको 79 दिनमा बल्ल ललितपुरको नक्खु कारागार सारिएको हो भने अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले रूपन्देही कारागारमै राखेको थियो। 26 साउनमा मानव अधिकार आयोगको टोलीले कारागारै पुगेर रवि लामिछानेको अवस्थाबारे स्थलगत निरीक्षण गरेपछि स्वास्थ्यका दृष्टिकोणले, सुरक्षाका र मानव अधिकारका कुनै पनि दृष्टिकोणले उपयुक्त नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यति बेला झन चौतर्फी वाइ वाइ भइराखेको छ। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। समर्थकहरूको भिड लागेको छ। हो दर्शक महानुभावहरू, रवि लामिछानेको समर्थकहरू भैरवामा पनि भिडभाड थियो भने काठमाडौँमा पनि झन धेरै भिड तथा समर्थकहरू थिए। यसबारे के भन्न चाहनुहुन्छ? ओली विरोधीसँग विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दर्शक महानुभावहरू नजिकिएकै छिन् भने ओलीलाई झड्का लागेको छ। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा भ्रष्टाचारी र तस्करहरूले नै समाजवादको नारा लगाइरहेका छन् भन्दै नेत्रविक्रम चन्द विप्लव कड्किएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव समेत रहेका नेत्रविक्रम चन्द विप्लवले देशका प्रमुख राजनीतिक दलहरूले समाजवादको नारालाई खोक्रो बनाएको र व्यवहारमा दलाल पुँजीवादीलाई संरक्षण दिएको आरोप लगाएका छन्। उनले नेताहरू भ्रष्टाचारमा लिप्त हुँदा युवाहरूमा चरम निराशा छाएको र देश दलाल, तस्कर र मानव बेचबिखन गर्नेहरूको चङ्गुलमा फसेको।
बताएका छन्। शनिबार वीरेन्द्रनगरमा आयोजित समाजवादका लागि नयाँ पुस्ता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै चन्दले अहिलेको व्यवस्थाले युवाहरूको भविष्य सुरक्षित गर्न नसक्ने ठोकुवा गरेका छन्। अहिले नेपालमा समाजवाद भन्ने शब्दको यति दुरुपयोग भएको छ कि भ्रष्टाचारी, तस्कर, मान्छे बेचेर खानेहरू सबैले समाजवादकै कुरा गरिरहेका छन्। उनले भने समाजवाद भन्ने नेताहरू नै प्रधानमन्त्री र मन्त्री छन्, तर देश दलाल पुँजीवादीको चङ्गुलमा छ। विप्लवले युवाहरूको विदेश पलायनको भयावह चरित्र प्रस्तुत गर्दै यो अवस्था वर्तमान राजनीतिको असफलताको उपज भएको पनि बताएका छन्। नेपालका युवाहरू विदेश जाँदा एयरपोर्टमा नाङ्गै बनाएर बेइज्जत गरिन्छ, हाम्रा दिदी बहिनीहरूमाथि चरम शोषण हुन्छ। अबका अस्पतालहरूमा हजारौं नेपाली युवाहरूका लास अल्पत्र छन्। उनले भने यो दलाल पुँजीवादी व्यवस्थाले युवाहरूलाई देशबाट लखेटेर आफ्नो सत्ता टिकाउने काम गरिरहेको छ। यो व्यवस्थाभित्र रहेर पात्र फेरिँदैमा युवाको भविष्य नबन्ने उनले बताएका छन्। प्रमुख दलहरूमाथि उनले गम्भीर आरोप लगाएका छन्। विप्लवले देशका सबै प्रमुख दलहरू भ्रष्टाचारको दलदलमा फसेको दावी गर्दै उनले कुनै पनि पार्टी दुधले ननुहाएको भन्दै एक अर्काको पोल खोलिने होडबाजी चलेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले सार्वजनिक सम्पत्तिमा आँखा गाड्ने बानी बसालिसकेको भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले आरोप लगाएका छन्। शेखर कोइरालाले राजा वीरेन्द्रको सम्पत्तिमा समेत एमाले आँखा छ, खाली जग्गा त देख्नै नहुने रहेछ भन्दै कटाक्ष गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती विधेयकमा पनि कुलिङ अफ पिरियड हटाउने खेल नेकपा एमालेबाटै भएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेकपा एमाले छलकपट बाहेक केही नगरेको उनले बताएका छन्। उनले भने हामीले निजामती विधेयकमा कुलिङ अफ पिरियड राख्नुपर्दछ भनेर विधेयक बनायो, तर त्यसलाई समाप्त पार्ने तथा गर्ने खेल नेकपा एमालेबाट सुरु भयो। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने छैन, अब लुकाउनु पर्ने आवश्यकता छैन। राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूले कुलिङ अफ पिरियडको पक्षमा संशोधन प्रस्ताव हालेको छ। माथिको निर्देशन भन्दै नेकपा एमाले त छलकपट गर्दो रहेछ, त्यसमा पनि विमति छैन। उनले भने भूमि सम्बन्धी विधेयक खाली जग्गा मास्ने गरी नेकपा एमाले ल्याएको आरोप लगाएका छन्। उनले थप भने जहाँ खाली जग्गा देखियो त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। गोकर्ण रिसोर्ट हेर्नुहोस्, राजा वीरेन्द्रको सम्पत्तिमा एमालेको आँखा हेर्नुहोस्, पोखराको लेचीबारीमा हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै नेकपा एमालेको मात्रै सुनिन्छ। सङ्घीय मामिला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्रीले अहिले पनि जबरजस्त पदमा बसिराख्नु भएको छ। कास्की नेकपा एमालेको जिल्ला कमिटीले नै भूमि मन्त्रीको राजीनामा माग समेत गर्दा काङ्ग्रेस बोल्न नसकेको उनले बताएका छन्। उनले थप भने अर्को रेशम चौधरीको पार्टीको अध्यक्ष पनि बिचौलिया हुनुहुँदो रहेछ, सांसद पनि बिचौलिया भएपछि देशको हालत के हुन्छ होला। काङ्ग्रेसका सांसदहरूले संशोधन प्रस्ताव हाल्दा पनि भूमि मन्त्रीले स्वीकारिराख्नु भएको छैन। आज बैठक नै बस्न सकेन। सरकारले 7 बुँदे सहमति अनुसार काम नगरेको भन्दै देशको नेतृत्व अब पनि काङ्ग्रेसले झन भद्रगोल बन्दै जाने नलिए भद्रगोल बन्दै जाने उनको टिप्पणी रहेको छ। त्यसैले भ्रष्टाचारी गर्ने कहाँ नेकपा एमालेमै रहेछ, सार्वजनिक सम्पत्ति त देख्नै हुँदो रहेनछ उनले आरोप लगाएका हुन्। दर्शकबिन, यता नक्खु कारागार 422 जना कैदीको ब्लकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लगिएको छ। रूपन्देही कारागारबाट स्थानान्तरण गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागारमा राखिएको छ। उनलाई अरू कैदीबन्दी राखिएकै ब्लकमा राखिएको जेलर भीमराज कोइरालाले जानकारी दिए।